हेलो साथीहरू, म तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म डाइभर्जेन्सको बारेमा भन्छु हैन। मैले अघि भिडियो पोस्ट गर्दाखेरि मैले त्यहाँ बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्समा चाहिँ अलिकति कन्फ्युजन भएको छ, त्यही भएर त्यो कन्फ्युजन पनि म तपाईहरुलाई मैले गरेको मिस्टेकलाई म तपाईहरुलाई यो करेक्ट पनि गरिदिन्छु र त्यो सँगसँगै तपाईहरुलाई चाहिँ डाइभर्जेन्सको बारेमा पनि बुझाइदिन्छु है त। आज डाइभर्जेन्स भनेको चाहिँ के हो भन्दाखेरि डाइभर्जेन्स भन्ने वर्ड चाहिँ कस्तो भन्दाखेरि फरक भिन्नता भनौँ न हामीले हैन। एकतिर एक थोक भइरहेको छ भने अर्कोतिर अर्को थोक भइरहेको छ हैन। फर इक्जाम्पल यसरी यदि प्राइसले चाहिँ यहाँ के बनाइरहेको छ त, यस्तो गरेर यस्तो हैन, प्राइसले चाहिँ के बनाइरहेको छ, यो हाई पोइन्ट भन्दा अर्को हाई पोइन्ट माथि, भन्नुको मतलब प्राइसले चाहिँ हायर हाई बनाइरहेको छ। त्यसपछि इन्डिकेटर फर इक्जाम्पल आरएसआईले चाहिँ के बनाइरहेको छ त, यसरी लोवर हाई बनाइरहेको छ हैन। यो हाई पोइन्ट भन्दा यो हाई पोइन्ट तल यस्तो बनाइरहेको छ फर इक्जाम्पल है। यस्तो भनेपछि यहाँ डाइभर्जेन्स देखियो हैन, प्राइस एक्सनको र आरएसआईको कुराकानी मिलेन भनेपछि यस्तो कन्डिसनमा चाहिँ डाइभर्जेन्स हुन्छ हैन। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट यो ऊहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हुन्छ। अब डिफ्रेन्ट टाइप अफ डाइभर्जेन्स यदि तपाईँहरूलाई हेर्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। म तपाईँहरूलाई यदि यो चाहिन्छ भने, यो फोटो चाहिन्छ भने यसमा सबै डाइभर्जेन्सको बारेमा छ, यो तपाईँहरूलाई म टेलिग्राममा पनि पठाइदिउँला। अब डाइभर्जेन्स डिफ्रेन्ट टाइपको हुन्छ र अहिलेको केसमा चाहिँ नेप्सेमा के भइरहेको छ त, हामीले आवरली क्यान्डलमा हेर्ने हो भनेदेखि चाहिँ हामीले दुई थरीको डाइभर्जेन्स यहाँ देख्न सक्छौँ हैन। फर्स्ट अफ अलमा चाहिँ हामीले के देख्न सक्छौँ त, हामीले यहाँ हिडन बियरिस डाइभर्जेन्स देख्न सक्छौँ। सुरुमा चाहिँ हिडन बियरिस डाइभर्जेन्स कति बेला देख्न सक्छौँ त, यति बेला है। यति बेला चाहिँ के भएको छ त, यो पोइन्ट हाई पोइन्ट भन्दा यो हाई पोइन्ट माथि छ, भन्नुको मतलब प्राइस एक्सनले चाहिँ के बनाएको छ, आवरली क्यान्डलमा हायर हाई बनाएको छ हैन। प्राइस एक्सनले हायर हाई बनाएको छ। तर हामीले यहाँ आरएसआईमा हेर्छौँ भनेदेखि आरएसआईमा के बनाएको छ त, यो हाई पोइन्ट भन्दा यो हाई पोइन्ट तल छ है। भनेपछि यसमा चाहिँ के बनाएको छ त, मार्केटले चाहिँ यो प्राइस एक्सनले यो आरएसआईले चाहिँ के बनाएको छ त, लोवर हाई बनाएको छ है। भनेपछि के भयो, प्राइस एक्सनले क्यान्डलहरूले हायर हाई बनायो, यहाँ आरएसआईले चाहिँ के बनायो, लोवर हाई बनायो। भनेपछि यस्तो केसलाई चाहिँ हामीले के भनिन्छ त, हिडन बियरिस डाइभर्जेन्स भनिन्छ हैन। यसले चाहिँ के गरिन्छ त, यसले चाहिँ रिभर्सलको सिग्नल देखाउँछ। र यो हिडन बियरिस डाइभर्जेन्स बनेसँगै त्यसपछि अर्को सँगै के पनि बनेको छ त, अहिले मार्केटमा हिडन बुलिस डाइभर्जेन्स पनि बनेको छ, जसले चाहिँ कन्टिन्युएसनको सिग्नल देखाउँछ। यता चाहिँ के भएको छ त, यो लो पोइन्ट भन्दा अहिले अर्को लो पोइन्ट चाहिँ के भएको छ त, माथि छ। भनेपछि मार्केटले हायर लो बनाएको छ हैन। यो लो पोइन्ट भन्दा यो लो पोइन्ट माथि छ भनेपछि यो क्यान्डलहरूले चाहिँ हायर लो बनाएको छ। तर यहाँ आरएसआईमा हामीले हेर्ने हो भनेदेखि चाहिँ के देखिन्छ त, यो लो पोइन्ट भन्दा यो लो पोइन्ट तल छ भनेपछि यो लो पोइन्ट भन्दा यो लो पोइन्ट तल छ भनेपछि यो आरएसआईले चाहिँ के बनाएको छ त, लोवर लो बनाएको छ। भनेपछि यसलाई चाहिँ हामीले के भन्नु त, हिडन बुलिस डाइभर्जेन्स भन्न सकिन्छ हैन। अब यसले चाहिँ के को सिग्नल गरिन्छ त, यो चाहिँ कन्टिन्युएसन टाइपको डाइभर्जेन्स हो हैन। यसले चाहिँ बुलिस नै कन्टिन्यू रहने, मार्केटमा जुन बुलिस मोमेन्टम देखेको छ अहिले त्यो नै कन्टिन्यू रहने भनेर चाहिँ यसले इन्डिकेट गर्छ है त। त्यही भएर अब हामीले यसबाट कन्क्लुजन चाहिँ के निकाल्ने त हैन, यतापट्टि सँगै नै यहीँनिर है। अब यही पोइन्टको हो यो पनि, यो पोइन्टको उतापट्टि मैले छुट्टै चार्टमा तपाईँहरूलाई क्लियर गर्न देखाएको, यो पोइन्टको र यो पोइन्टको कुरो हो हैन, यहीँ देखाएको छ। भनेपछि यसरी एकपट्टि चाहिँ हिडन बियरिस डाइभर्जेन्स देखाइरहेको छ मार्केटले र एकपट्टि चाहिँ यहीँनिर सँगै नै हिडन बुलिस डाइभर्जेन्स देखाइरहेको छ। भनेपछि हामीले के बुझ्ने त भन्दाखेरि, यो हिडन जुन बियरिस डाइभर्जेन्स छ मार्केटमा अलिकति रिभर्सल आउन सक्ने प्रोबेबिलिटी हुन्छ हैन। त्यो चाहिँ अलिकति एक्सटेन्ड भएर अलिकति माथिल्लो लेभलमा अलिकति आउन चाहिँ आउँछ हैन, यसको इफेक्ट हुन चाहिँ हुन्छ मार्केटमा, तर अहिले तुरुन्तै नभएर अलिक केही समयपछि हुनसक्छ हैन। र यसरी यो कन्टिन्युएसन जुन छ, कन्टिन्युएसन भनेको चाहिँ तत्काललाई लागु हुन्छ। भनेपछि तत्कालको लागि चाहिँ नेप्सेमा के देखिएको छ त, बुलिस कन्टिन्युएसन देखिएको छ हैन। यो आवरली क्यान्डलमा यो हिडन बुलिस डाइभर्जेन्स पनि फर्मेसन भएको छ यो अहिलेको अवस्थामा। भनेपछि कन्टिन्युएसनको चाहिँ इफेक्ट अहिले तत्कालै लागु हुन्छ र अब कमिङ डेजमा बुलिस कन्टिन्युएसनै हुने भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। र जुन यो रिभर्सलको लागि एउटा डाइभर्जेन्स बनेको छ आवरली क्यान्डलमा, हिडन बियरिस डाइभर्जेन्स बनेको छ यसरी, यसको चाहिँ अलि पछि चाहिँ यसको इफेक्ट चाहिँ अलि पछि देखिन सक्छ। अलि पछि देखिन सक्छ किन भनेको मैले भन्दाखेरि यसरी मार्केट 3200बाट ड्रप भइरहँदाखेरि यहाँनिर के भएको थियो त, यो हिडन बुलिस डाइभर्जेन्स भएको थियो हैन। यसले चाहिँ के हुन्छ त, मार्केटमा जुन डाउन ट्रेन्ड आइरहेको छ त्यसलाई रिभर्सल हुने भनेर हामीले अलिकति सिग्नल पाउन सक्थ्यौँ। तर यो पोइन्टमा भएको हाम्रो 5 अक्टोबरतिर नै यो कम्प्लिट भइसकेको यो हिडन बुलिस डाइभर्जेन्स चाहिँ इफेक्टमा कति बेला आयो त, 21 अक्टोबरमा आएर मात्र आयो है। भनेपछि यदि मार्केट डाउन ट्रेन्डमा गइरहेको बेलामा जुन यो हिडन बुलिस डाइभर्जेन्स बनेको छ अथवा मार्केट अब डाउन ट्रेन्ड सिधेर अप ट्रेन्डमा जाने भनेर जुन हामीले डाइभर्जेन्सबाट देख्छौँ त्यो डाइभर्जेन्स बनेको छ भनेपछि त्यसलाई इफेक्टमा आउन चाहिँ अलिकति टाइम लागेको थियो यदि भनेदेखि हाम्रो यो बियरिस डाइभर्जेन्सलाई पनि इफेक्टमा आउन अलिकति टाइम लाग्छ है त। त्यही भएर यो बुलिस डाइभर्जेन्स बियरिस डाइभर्जेन्स आयो भने आजको भोलि नै भइहाल्छ भन्ने कुरा होइन, तर एउटा करेक्सन चाहिँ आउँछ होइन। अब कुन पोइन्टमा पुगेर आउँछ भन्ने कुरा मात्र हो।
हामीले फिबोनाची लगाएर हेर्छौँ भनेदेखि 3066को लेभल हाम्रो देखिएको छ अहिलेको लागि र यो 3066को लेभलमा पुगेर आउँछ कि भन्ने हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ होइन। एउटा सानो करेक्सन जुन चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ, त्यस्तो आत्तिनुपर्ने केही पनि हुँदैन, त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। त्यो लेभलतिर पुगेर आउन सक्छ है भन्ने एउटा हामीले एक्सपेक्टेसन राख्न सक्छौँ। एउटा करेक्सन मार्केटलाई चाहिएको छ भनेर देखाइरहेको छ यसले चाहिँ। र जुन यो कन्टिन्युएसन छ, कन्टिन्युएसन भनेको चाहिँ अहिले तत्कालै लागु हुन्छ होइन। कन्टिन्यू गर्नको लागि त अहिले तत्कालै लागु हुनु पर्यो भनेपछि बुलिस डाइभर्जेन्सको यो जुन हिडन बुलिस डाइभर्जेन्स बनेको छ र कन्टिन्युएसन टाइपको छ यो भनेपछि अब बुलिसनेस चाहिँ मार्केटमा कन्टिन्यू नै हुने, अहिले तत्कालको लागि चाहिँ अब आजको लागि भोलिको लागि कमिङ 2-3 डेजको लागि चाहिँ बुलिस कन्टिन्युएसन नै हुने भनेर हामीले यो तरिकाबाट बुझ्न सक्छौँ है त। I hope कि अलिकति टेक्निकल कुरा भयो, तपाईँहरूले बुझ्नुभयो कि भएन। यदि बुझ्नु भएन भनेदेखि तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नु होला, म सकेसम्म बुझाउने ट्राई गर्नेछु। र तपाईँहरूलाई चाहिँ यो डाइभर्जेन्सको बारेमा अझै जान्न मन छ भनेदेखि चाहिँ यसरी यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। म यो टेलिग्राम ग्रुपमा पनि तपाईँहरूलाई सेन्ड गरिदिन्छु है त। तपाईँहरूलाई यदि चाहिन्छ भने डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ यदि टेक्निकल एनालाइसिस सिक्न मसँग इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि अनलाइन टेक्निकल क्लास हाम्रो सन्डेबाट लन्च हुँदैछ, त्यसको लागि चाहिँ तपाईँ मलाई फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ। फेसबुकको लिङ्क पनि तल पिन कमेन्टमा म राखिदिन्छु है त। र अघिको जुन भिडियोमा मिस्टेक गरेँ मैले, अब कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसको लागि सरी है त। हस्, thank you.